हौँ, हामीलाई भोट दिनुहोस्, हामीभन्दा उत्तम कोही होइन, तपाईँका दुःख जति सबै निम्त्यान हामी पार्छौँ भनेर सबै आउँछन्। तर अहिले गाउँमा बाटो बनाउने पैसा ल्याएर बाटो नबनाएर खाइदियो, कलभर्ट बनाउने पैसा ल्याएको छ कलभर्ट नबनाएर खाइदियो, बाख्रा पाल्ने योजना गरिबलाई दिएको रहेछ टाँठामाठालाई दियो, तर पनि बाख्रा भने जति दिएन, पुछड सुकेका भैँसाका पाठा पाडा किनेर बैतोडीमा बाँड्यो। यो गलत गर्यो भनेर कोही आछ तपाईँसँग भन्न? कोही पार्टीको मान्छे आछ? त्यसैले पार्टीका लुटेराहरुलाई तपाईँहरू नङ्ग्याउनुहोस्। अब सत्ता सोझो र राम्रो इमान्दार मान्छेले लैजानुपर्छ। यो लडाइँ हो, यो पार्टी यस्तो पार्टी राजनीतिक पार्टी हामी राम्रा हौँ भनेर भन्ने हो भने मेरो हिसाब किताबले अहिलेसम्म हरेक पार्टीमा भ्रष्टहरू, जनता ठगहरू, बदमासहरूको हाली मुहाली छ। त्यसभित्र राम्रा पनि छन्, उनी मान्छे पछाडि छन्, उनलाई पार्टीको अग्रपन्थीमा दिँदैनन्, दियो भने उनलाई टिकट दिँदैनन्, टिकट दियो भने उनलाई जित्न दिँदैन। यो सत्य कुरा हो नि। त्यसैले जनचेतना नम्बर 1 र हाम्रा विकृति विसङ्गति विरुद्धमा तपाईँ हामीले आवाज उठाउनुपर्छ र हाम्रो जित अवश्य छ। पैसा चाहिँदैन। अब तपाईँले फेरि सोच्नु होला, चिल्लो कार भएकोले यो अभियान गर्नु पर्ने नि, फ्याक्ट्री खोल्यावालाले गर्नु पर्ने नि, उनलाई त अहिले ठिक्क छ। अब सबै जनता चनाखा भइदिए त उनले त फाइदा लिन पाउँदैन। आजका धनीलाई त अहिले ठिक्क छ, श्रमिकलाई सबै थोक दिनु पर्दैन। श्रमिक कम्पनीमा काम गर्यो, अपाङ्ग भयो, लड्यो मर्यो भने पनि उसलाई पैसा दिनु पर्दैन। अहिले राखेर एकछिनमा लात हानेर निकाले पनि भयो। त्यसैले टाठाबाठाले त यो आवाज उठाउँदैन। यो आवाज अब जुन जनताले यहाँ सुविधा पाएका छैनन्, जो जनता राज्यबाट ठगिएको छ, जसले न्याय पाएको छैन, अब यो आवाज त त्यसले उठाउनु पर्यो नि। पानी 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 भनेर कसले खोज्ने हो? पानीको तिर्खा लागेका मान्छेले खोज्ने हो नि त। पानी पक्क खाएर पानी तिर्खा नलागेका मान्छे पानी भनेर प्रश्नै गर्दैन। अब न्यायका प्रश्न गर्ने, अब विकासका प्रश्न गर्ने, अब भ्रष्टाचार विरोधी प्रश्न त तपाईँ हामीले गर्ने हो नि त। किनभने बाटो बनाउने पैसा खाइदियो, बाटो छैन, हिँड्न अप्ठ्यारो त हामीलाई छ नि। काठमाडौँमा बस्ने माननीयले किन प्रश्न गरोस्? नगरपालिकामा सर्र करोडौँ गाडीमा खोइ जाने के अरे त्यो मेयरले कुरा किन गरोस्? कुरा त तपाईँ हामीले गर्नु पर्यो नि। जसले त्यहाँ हिँड्दाखेरि लड्छ, जसको खुट्टा भाँचिन्छ, जसको के अरे सामान पोखिन्छ, त्यहाँ हामीले गर्नु पर्यो नि त। त्यसैले गाउँ गाउँ र टोल टोलबाट, घर घरबाट उठ्यो भने केही कठिनाइ छैन। बझाङ बाजुरा हुम्ला जुम्ला मनाङ मुस्ताङका पहाड फोडेर बाटो बनाउनु जस्तो गाह्रो पनि छैन। भ्रष्टलाई भनौँ हिसाब किताब, तेरो हिजो मात्र गएस्, यो घर कहाँबाट बनाइस्? हिजो त मैले मेरा आँखाले देखाउँ, तँलाई चिया खान पनि मान्छेले पताउँदैन, आज यस्तो चहल पहलको खर्च तेरो कहाँबाट आयो? यो चिल्लो गाडी कहाँबाट किन्नुभयो हजुर? दाइजो पाएको हो कि चिट्टा खुलेको हो कि कहाँबाट आयो हजुर? शब्द राम्रो भन्नुहोस् न। हिजोका सुक्टीहरू आज खाएर भुँडी फोत्काएका अनि हामीलाई गुर्की लाउने अलानो पार्टीको फलानो पार्टीको। त्यसैले मेरो हजुरहरूसँग विनम्र अनुरोध छ, शुद्ध मन हुनुपर्छ, बदलाको भावना होइन। यहीका बुवासित मेरा बुवा झगडा थियो, तेरो यसैको खैरो खनु भनेर तपाईँ सोच्नुहुन्छ भने त्यो अन्याय हुनेवाला छ। तपाईँ एउटा पार्टीको सदस्यता लिएको तर अर्को पार्टीको लागि राम्रो मान्छेलाई तपाईँले विरोध गर्नुभयो भने तपाईँको अपराध हुनेवाला छ। तपाईँले मान्छे मन पराएको हो कि होइन हामी जान्दैनौँ, काम उसको ठिक छ कि बेठिक छ हेरेर गर्नुहोस्। व्यक्ति विरुद्धको हाम्रो विरोध होइन, यिनका काम, यिनका प्रवृत्ति, यिनका भ्रष्टाचार, यिनको अत्याचार, यिनको पक्षपातको विरुद्धमा हाम्रो विरोध अभियान हो। मान्छेसँग केही जोडिँदैन। जस्तो